भेरी सर्ट क्वेसनहरू चाहिँ मैले सल्भ गरिदिएको छु। त्यो क्वेसनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तै डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको बारेमा छ, यहाँ हेर्नु है। त्योभन्दा अगाडि यहाँ हेर्नु, प्रायः सोधेको यो कतिलाई यो सोधे हुन्छ। भेरी सर्ट क्वेसनमा अलिकति हामी थाहा पाउँदैन कि यो एक्युरल भने के रहेछ। हिसाबहरू चाहिँ बनाए हुन्छ हामीलाई, हिसाबहरूमा चाहिँ एक्युरल बेसिस भनेको यो भनेर चाहिँ अलरेडी थाहा हुन्छ, तर थ्योरी आउने बित्तिकै के हो के हो भने जस्तो लाग्छ। तिर्नुपर्ने दायित्व र भुक्तानी प्राप्त गर्ने अधिकार सिर्जना हुनासाथ लेखाङ्कन गरिने विधि नै प्रोद्भावी लेखाङ्कन विधि हो। अब एक्युरल भनेको चाहिँ प्रोध है, यो प हो है साथीहरू, प्रोद्भावी लेखाङ्कन विधि हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अनि आयकर प्रयोजनको लागि आय वा खर्चको लेखाङ्कन गर्ने विधिलाई हामी के भन्ने रहेछौँ? ट्याक्स अकाउन्टिङ, कर लेखाङ्कन विधि भनेर भन्ने रहेछौँ। ट्याक्स अकाउन्टिङ भनेको र एक्युरल बेसिस अकाउन्टिङ भनेर कहिलेकाहीँ डिफ्रेन्ट डिफ्रेन्ट सोध्न सक्छ, त्यो पनि भयो। भेरी सर्टमा प्रायः सोध्ने है। अर्को क्वेसन छ डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको। सरकारले जुन व्यक्तिमाथि कर लगाउँछ त्यो व्यक्ति स्वयंले आफ्नो स्रोत तिर्ने कर नै प्रत्यक्ष कर हो। अब जसलाई कर लगाउने हो सरकारले, त्यसले आफैले गएर कर तिर्छ भने त्यो डाइरेक्ट ट्याक्स भयो। अनि सरकारले जुन व्यक्तिमाथि कर लगाउँछ त्यो व्यक्तिले पूर्ण वा आंशिक रूपमा चाहिँ आफूमाथि परेको करको भार अन्य व्यक्तिमा हस्तान्तरण गर्दछ भने त्यस्तो करलाई अप्रत्यक्ष कर भनिन्छ। जस्तै उदाहरणका लागि डाइरेक्ट ट्याक्समा के रहेछ? आयकर, सम्पत्ति करहरू भए, अनि आकस्मिक करहरू भए, सवारी कर आदि। हामी जान्छौँ नि बाइकको रिन्यू गर्नको लागि जान्छौँ, सामानहरू किन्छौँ नि हामीहरू, भ्याट बिलहरू तिर्छौँ नि भन्सारबाट सामान ल्याउँदाखेरिको करहरू चाहिँ हामीहरूको अप्रत्यक्ष कर हुन्। यहाँ उदाहरण पनि छन्। मूल्य अभिवृद्धि कर, भ्याटहरू भए, अनि अन्तशुल्क, अन्तशुल्क भनेको सामानहरू किन्दाखेरिको क्या, अनि भन्सार शुल्कहरू, यस्ता चाहिँ हामीहरूका इन्डाइरेक्ट ट्याक्स हुन्। अब एसेसेबल इन्कम र ट्याक्सेबल इन्कम भनेको चाहिँ यो तपाईँहरूको न्युमेरिकलसँग सम्बन्धित छ, प्रायः सोध्ने त होइन, तैपनि सोधिहाल्यो भनेपछि यो लेख्नु होला। Assessable income is the sum of all income from employment, profession, business and investment। यो न्युमेरिकल सल्भ गर्ने साथीहरूलाई थाहा होला। यी सबै कुरालाई जोडेर चाहिँ लास्टमा हामीले एसेसेबल इन्कम निकाल्नुपर्ने हुन्छ एउटा लाइनमा। ट्याक्सेबल इन्कम भनेको चाहिँ total income considered for tax calculation। Tax calculation गरिसकेपछि लास्टमा आएको इन्कम नै हाम्रो के हो? ट्याक्सेबल इन्कम हो। अब यसको उदाहरण सुदाहरण केही छैन, यो बक्टा किन खाली गरेको भन्नु होला फेरि। यति लेखेपछि तपाईँहरूको 2 मार्क्सको हो, मजाले 2 मार्क्स आइहाल्छ साथीहरू है। अर्को छ ट्याक्स डिडक्सन एट रिसोर्स, स्रोतमा कर कट्टी अथवा कर कटौती भनेको के हो भनेर सोधेपछि तपाईँहरू इक्जाममा इङ्ग्लिस प्लस नेपाली जेमा लेख्नुहुन्छ केही फरक पर्नेवाला छैन, तर एउटै क्वेसन चाहिँ दुइटै भाषामा मिक्स गरेर लेख्नु भएन। जस्तै मैले यहाँनिर एउटै क्वेसन चाहिँ यहाँ इङ्ग्लिसमा या नेपालीमा लेखेको छु, यसरी लेख्नु भएन। तर एउटा क्वेसन तपाईँहरूले इङ्ग्लिसमा, अर्को क्वेसन नेपालीमा, जुन क्वेसन जुन भाषामा आउँछ त्यो भाषामा व्याख्या गर्नुहुन्छ, लेख्नुहुन्छ भनेपछि नम्बर कटौती हुँदैन, काटिँदैन। अब ट्याक्स डिडक्सन एट रिसोर्सेस भनेको के रहेछ हेर्नु। रोजगारी, लगानी प्रतिफल, सेवा शुल्क, करार तथा अन्य तोकिएका भुक्तानी गर्दा भुक्तानी गर्ने पक्षले तोकिएको दरमा अग्रिम कर कट्टी गर्नुपर्ने व्यवस्थालाई नै स्रोत कर कट्टी अथवा TDS, tax deduction at resource पनि भनिन्छ भनेर लेख्नुहोला। अर्को छ हामीहरूको इम्पोर्टेन्ट इम्पोर्टेन्ट, मैले यहाँ माथि रेडमा लेखिदिएको छु साथीहरू, लास्टमा छुटेपुटेका, ए यो त छुट्या रहेछ, यो त आउन सक्छ भनेर मलाई लागेका क्वेसनहरू माथि मैले टपमा लेखिदिएको छु। Five expenses that are allowed for deduction while computing assessable income from इन्भेस्टमेन्टमा चाहिँ एउटा सामान्य कट्टी भन्ने हुने रहेछ है। अर्को ब्याज खर्च, मर्मत तथा सुधार खर्च, अर्को ह्रास खर्च, व्यवसाय वा लगानीको नोक्सानी चाहिँ यसका पाँचवटा खर्चहरू हुन् साथीहरू, एक्सपेन्सेसहरू जुन चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा आउनै पर्ने हुन्छ। अब अर्को क्वेसन तपाईँहरूलाई प्रायः सोधेको हुन्छ, एसेसमेन्ट इयर भनेको कुन इयर हो, इन्कम इयर भनेको कुन इयर हो, अथवा यसलाई हामी प्रिभियस र चलिरहेको पनि भन्न सक्छौँ। कर गणना हुने वर्षको अघिल्लो वर्षलाई आय वर्ष भनिन्छ। अर्को छ क्यास बेसिस अफ अकाउन्टिङ, नगद आधारको लेखाङ्कन भनेको के हो भनेको छ। कारोबार वा खर्च कहिले भयो भन्ने कुरासँग सम्बन्धित नभई केवल भुक्तानी कुन मितिमा प्राप्त गरेको छ वा खर्चको भुक्तानी कुन मितिमा भयो भन्ने कुरासँग सम्बन्धित हुने हुँदा भुक्तानी भएकै मितिमा खर्च वा आम्दानीको लेखाङ्कन गरिनुलाई नै नगद आधारको लेखाङ्कन भनिन्छ। अब An Inquiry into the Nature and the Causes of the Wealth of the Nation by Adam Smith, Adam स्मिथका अनुसार चाहिँ यो हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अब अर्को छ क्यापिटल र रेभिन्यू एक्सपेन्डिचर भनेको के हो भन्ने छ। खर्चहरू दुई प्रकारका हुन्छन्, क्यापिटल भनेको पुँजीगत खर्च, रेभिन्यू भनेको आयगत खर्च। पुँजीगत खर्चहरू आयकर प्रयोजनको लागि घटाउन पाइँदैन। आयगत खर्चहरू भनेका त्यस्ता खर्चहरू हुन् जुन आयकर ऐनमा सीमा तोकिएको अवस्थामा बाहेक पूर्ण रूपमा कट्टी गर्न पाइन्छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अर्को मैले भनेको थिएँ नि, क्याननहरू सोध्छ है, canon of equity, canon of equality, canon of certainty। प्रायः जसो चाहिँ क्यानन अफ इक्विटी र क्यानन अफ सर्टिनिटी सोधेको हुन्छ। त्यही भएर चाहिँ क्यानन अफ इक्विटी भनेको चाहिँ समताको सिद्धान्त हो। यो समताको सिद्धान्त जनताको कर तिर्ने क्षमता अनुसार राज्यले कर लगाउनु पर्छ भन्ने मान्यता राख्दछ। धेरै धनी वर्गको तुलनामा गरिब वर्गले कर तिर्दा आफ्नो सम्पत्ति अनुपातमा कम कर तिर्नुपर्छ भन्नु नै समताको सिद्धान्त हो। अब यहाँ अर्को इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, अब्जेक्टिभहरू छन् यहाँ। अब्जेक्टिभ अफ ट्याक्स, ट्याक्सका अब्जेक्टिभ यहाँ सर्टकटमा लेखिदिएको छु साथीहरू है। अर्थतन्त्रको उत्थान गर्ने, अर्थतन्त्रलाई नियमन गर्ने, राजस्व उठाउने, रोजगारीको समस्या कम गर्ने, क्षेत्रीय असन्तुलन न्यूनीकरण गर्ने जस्ता चाहिँ अब्जेक्टिभ अफ ट्याक्स हुन्। अनि एडभान्टेज अफ इन्डाइरेक्ट ट्याक्सका एडभान्टेजहरू के रहेछन्? सुविधाजनक र भारको कम महसुस हुनु, मलाई कम भार परेको छ है, मैले धेरै ट्याक्स तिर्नु परेन, सजिलो भयो भन्ने चाहिँ इन्डाइरेक्ट ट्याक्स, अप्रत्यक्ष करका फाइदाहरू हुन्। अब मैले यसरी लामो गरेर सबै पढ्दाखेरि चाहिँ एकदमै भिडियो लामो बन्न गइरहेको छ साथीहरू। त्यही भएर तपाईँहरू मैले नोटहरू बनाइदिएको छु, क्वेसनहरू सल्भ गरिदिएको छु। यसरी हामीहरूका क्वेसनहरू रहेका छन्। तपाईँहरू स्लोली स्क्रिनसट गर्छला अथवा गर्नुहोला। अनि लास्टमा चाहिँ यो क्वेसन चाहिँ 5 नम्बरमा सोधे हुन्छ साथीहरू। यसमा चाहिँ अलिकति मैले कम लेखिदिएको छु, खालि बुझ्ने गरेर मात्र, बुझाउने गरेर। यसमा अलिकति तपाईँहरू आफ्नो तरिकाले व्याख्या बढाउनु होला। अनि यो पनि 5 नम्बरको तपाईँहरूले यति लेखेपछि 5वटा बुँदा यसरी ट्याक्क नम्बर मिलि नै हाल्छ। यसै गरेर थ्योरी स्पेसल भिडियो पनि यही समाप्त भएको घोषणा गर्दछु। अब अरू कुनै टपिकमा भिडियो चाहिन्छ भनेपछि तपाईँहरू मलाई कमेन्ट गर्नुहोला। बाँकी कुराहरू अर्को भिडियोमा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।